श्रमिक जनताहरू, हामी मजदुरहरू, किसानहरू सङ्गठित भएर अब यो आफ्नै राज्य व्यवस्था स्थापना गर्न चाहिँ नगर्दासम्म हाम्रो जीवन यस्तै कष्टकर रहनेछ। त्यस कारणले हाम्रो जीवनमा एउटा सुख ल्याउनको निमित्त, हामीले नेपालमा एउटा परिवर्तन ल्याउनको निमित्त हामी आम श्रमिक जनताहरू, किसानहरू, मजदुरहरू, सर्वहारा वर्गहरू एकबद्ध भएर अगाडि हुन हाम्रो पार्टी निरन्तर रूपमा सबैलाई हामीले जोरदार रूपमा अपिल गरिरहेका छौँ। आदरणीय जनसमुदायहरू, हामीले यिनै कुराहरू जनताको बिचमा लैजानको निमित्त यस प्रकारको कोण सभाहरू गर्दै हिँडेका छौँ। हामीले पर्चाहरू वितरण गर्दै हिँडेका छौँ। हामीले विभिन्न भित्ते लेखनहरू गर्दै हिँडेका छौँ। हामीले थुप्रै ठाउँमा पत्रकार भेटघाट गरेका छौँ र थुप्रै ठाउँमा राजनीतिक कर्मीहरूसँग हामीले राजनीतिक छलफल र बहस गर्दै हिँडेका छौँ। यी सबैको माध्यमबाट हाम्रो पार्टीको दृष्टिकोण, हाम्रो पार्टीको नीति, हाम्रो पार्टीको राजनीतिक कार्यदिशा, हाम्रो पार्टीको कार्यक्रमलाई जनताको बिचमा पुर्याउनको निमित्त हामीले यस प्रकारको कामहरू गरिएका छौँ। र मैले सुरुमै भनेको थिएँ, हाम्रो त्यो चारवटा टिममध्येबाट मैले एउटा टिमको यहाँ कुरा गरेँ, अन्य तिनवटा टिमहरू पनि हामी सबै आइरहेछौँ। हाम्रो वैशाख 18 गते हामी काठमाडौँमा मई दिवसको अवसर पारेर हाम्रो यो जनसम्बन्ध विस्तार अभियानलाई हामीले समापन गर्ने हाम्रो योजना छ र त्यो वैशाख 18 गते पर्सि आउँदैछ। अब एक दिन मात्र बाँकी छ। हाम्रा सबै साथीहरू नजिक नजिक आइरहेछौँ। हामी यहाँ ललितपुरमा आइरहेका छौँ। हाम्रो चाहिँ दुई नम्बर टोली जसको नेतृत्व पहिले स्थायी समिति सदस्य हरिभक्त कँडेलजीले गर्नुभएको थियो, पछि स्थायी समिति सदस्य सन्तबहादुर नेपालीले गर्नुभएको छ। त्यो टोली पनि विभिन्न जिल्लाहरूको चाहिँ बिचमा यस्तै कार्यक्रम गर्दै अहिले भक्तपुर आइसकेको छ। ठिक त्यही गरेर 3 नम्बर टोली जसको नेतृत्व स्थायी समिति सदस्य कृष्णराज पौडेलले गर्नुभएको थियो, त्यो टोली पनि विभिन्न जिल्लाहरूमा काम गर्दै गर्दै नुवाकोट आइसकेको छ र आज बेलुकीको भ्यालीभित्र यो उपत्यकाभित्र प्रवेश गर्दैछ। ठिक त्यसरी हाम्रो 4 नम्बर टिम जसले बैतडीको झुलाघाटबाट आफ्नो अभियान सुरुवात गरेको थियो, त्यो टोली पनि आज विभिन्न जिल्लाहरूमा यस्तै कार्यक्रम गर्दै हाम्रो नजिकको चाहिँ यता छिमेकी जिल्ला धादिङमा आएको छ र सम्भवतः आज बेलुकी नभए पनि भोलि बिहानसम्म त्यो हाम्रो टिम पनि काठमाडौँ प्रवेश गर्छ र पर्सि हामी सबै टिम एक ठाउँ भएर हाम्रो चाहिँ अहिलेको अनुभव, जनताले हामीलाई दिएको सुझाव, जनताले हामीलाई दिएको चाहिँ गरेका आलोचना, यी सबैको विषयमा समीक्षा गरेर पर्सि वैशाख 18 गते मई दिवसको अवसर पारेर हाम्रो यही काठमाडौँको भूगोल पार्कमा दिनको 1 बजे हामीले ठुलो एउटा सभा गर्नेछौँ। हाम्रो शीर्षस्थ नेताहरूले त्यो सभालाई सम्बोधन गर्नुहुनेछ। त्यस कारणले आम जनसमुदायलाई म के कुरा भन्न चाहन्छु भने हाम्रो त्यस प्रकारको सभामा 18 गते 1 बजे भूगोल पार्कमा उपस्थित भइदिएर हाम्रो कुराहरू सुनिदिनु हुन पनि मैले आह्वान गर्दछु। आदरणीय जनसमुदायहरू, हामी यही कार्यक्रम गर्ने सिलसिलामा हाम्रो स्थायी समिति सदस्य जसले हाम्रो अभियानको 2 नम्बर अभियानको नेतृत्व गर्नुभएको थियो, उहाँको आमा विक्षिप्त बिरामी हुनुभएको हुनाले उहाँ बिचमा चाहिँ उहाँ घरमा पुग्नुभएको थियो। उहाँको आमाको हिजो 15 गते 11 बजे निधन भएको चाहिँ हामीलाई खबर प्राप्त भएको छ। त्यस कारणले हामी पार्टीको तर्फबाट, यो अभियानको तर्फबाट हामी हाम्रो स्थायी समिति सदस्य कमरेड हरिभक्त कँडेलको आमाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै र उहाँका सबै शोकसन्तप्त परिवारप्रति पनि संवेदना प्रकट गर्न चाहन्छौँ। त्यस कारणले आज म अब धेरै कुराहरू नभनिकन हाम्रा यी उद्देश्यहरूलाई पुनः अरू विस्तृत रूपमा तपाईँहरूले बुझ्न सुन्नुहुन्छ भने 18 गते 1 बजे भूगोल पार्कमा आइदिनु हुने आह्वान गर्दै मैले आफ्नो यो जनसम्बन्ध विस्तार अभियान सम्बन्धी छोटो मन्तव्य यही अन्त गरेँ। धन्यवाद। लाल सलाम।